हालसालै केही विवादास्पद बनेका बालेन शाहले अहिले फेरि अर्को पोस्ट हालेका छन् र यो पोस्टमा चाहिँ उनले शिक्षकहरूलाई, आन्दोलनकारी शिक्षकहरूलाई निकै प्रशंसा गरेका छन् र भनेका छन्, एक दिन तपाईहरूले सिंहदरबार धाउनु पर्दैन भनेर। उनले आफू अथवा म प्रधानमन्त्री भएँ भने तपाईहरूलाई गाउँ गाउँमै सेवा पुग्छ, एक दिन तपाईँहरू धाउनु पर्दैन भन्ने सङ्केत चाहिँ उनले भन्न खोजेका छन्। चैत 15 गतेको राजावादी आन्दोलनको दौरानमा हुन त त्यो दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन थियो, तर बालेन शाहले एकदम साहसिक तरिकाले राजा ज्ञानेन्द्रकै नाममा चिठी काटेर उता निर्मल निवासतिर पठाइदिए बिल। त्यो पछाडि संसारभरिका राजावादी अथवा चाहिँ भनौँ न यो दलहरू, यो व्यवस्थाबाट एकदम वाक्क दिक्क भएका मान्छेहरूले क्युआर कोड सेयर गर्दै त्यो पैसा उठाइ पनि सके। त्योभन्दा बढी अहिले 15-20 लाखमै पुगिसक्यो होला पैसा उठेको। तर अब राजा ज्ञानेन्द्रको नाममा किन चिठी काटेको भनेर मान्छेहरू अलिकति असन्तुष्ट भए र त्यसलाई राम्ररी डिफेन्ड गर्न बालेनले सकिरहेका थिएनन्। अहिले चाहिँ शिक्षकको आन्दोलनको जुलुस निक्लेको थियो आज दिउँसोतिर, त्यसबाट चाहिँ बालेनलाई एउटा राहत पनि मिल्यो र उनले शिक्षकहरूलाई भनेका छन्, प्रिय शिक्षकहरू, तपाईहरूले आफ्नो आन्दोलन फोहोर नगरी केही नभत्काइकन गरिदिनु भयो, धन्यवाद। हामीले जरिमाना खोजेको होइनौँ, चेतना खोजेको हो। सार्वजनिक सम्पत्ति पनि आफ्नै सम्पत्ति हो भनेर त्यसलाई जोगाउने चेतनशील समाजको निर्माण गर्न खोजेको हो। यही शिक्षा तपाईँले आफ्नो विद्यार्थीलाई पनि दिनुहोला। हामी सबै मिलेर चेतनशील समाजको निर्माण गरौँ। तपाईँहरू त झन शिक्षक हुनुहुन्छ, तपाईँहरूको त झन ठुलो जिम्मेदारी र भूमिका छ यसमा। कृपया आफ्नो कुरा राख्नलाई चेतनशील भएर विद्यार्थीहरूको पढाइ नबिगारी कार्यक्रम गरिदिनुहोला। गाउँ गाउँमा सिंहदरबार भन्ने त नारा मात्रै भयो। आशा छ एक दिन आफ्नो अधिकारको लागि काठमाडौँ धाइरहनु नपरोस्। उनले राम्रो सन्देश दिएका छन्, यसमा नराम्रो चाहिँ होइन है यो सन्देश। बालेन शाहले यहाँ भनेको एउटा राम्रो कुरा चाहिँ के छ भनेदेखि, हामीले जरिमाना खोजेको होइनौँ, हामीले चाहिँ चेतना खोजेका हौँ भनेर उनले भनेका छन् नि। त्यो कुरो चाहिँ धेरै नै घतलाग्दो छ है। वास्तवमा चेतना चाहिँ हामीमा हुनुपर्छ। यसरी तोडफोड गरेर सारा चौपट गर्न चाहिँ पाइँदैन। त्यो कसरी भयो, के भयो, त्यहाँ घुसपेट भएको हो कि के भएको हो कि, अब नेपालमा यो निष्पक्ष छानबिन गर्ने त कोही छँदै छैन। त्यसबाट सन्तुष्ट हुने एउटा चाहिँ जानकारी आउँदैन पक्कै पनि। अब हुने जति क्षति प्राइभेट सेक्टरमा भइ नै सकेको अवस्था छ, तर पनि चेतनाकै विकास भयो भने त यस्तो क्षति हुँदैन नि भोलिको दिनमा। यो पोस्टले एउटा चाहिँ बालेनलाई राम्रो राहत दिएको छ र तर पनि अझै पनि उनले ज्ञानेन्द्रको नाममा किन चिठी काटे भन्ने कुराको चाहिँ उनले पुष्टि गर्न अलिकति उनलाई उनका समर्थक बीचमा चाहिँ निकै धौधौनी परिरहेको जस्तो देखिन्छ है। यहाँ तल कमेन्टहरू तपाईँहरूले हेर्नुभयो भने कति कमेन्ट, जस्तो कि पहिला पहिला 99% कमेन्ट बालेनको पक्षमा आउँथ्यो, राम्रो हुन्थ्यो भने अहिले यहाँ तपाईँहरूले हेर्नुभयो भने निकै पर्सेन्ट कमेन्टहरू चाहिँ बालेनलाई त्यो बिल पहिला काटेको कुरालाई लिएर चाहिँ यहाँ कमेन्टहरू आएका छन् मान्छेका। तपाईँहरू बालेनको पोस्टमा गएर हेर्नुहोला है।